राजाले पनि म विष्णुको अवतार भन्न छोड्नु पर्यो, होइन त? नेपाली जनताले पनि चाहिँ यो राजनीतिक दलका चाहिँ अहिलेका यत्रा राष्ट्रघाती देशद्रोही गरेका म अब यिनीहरूको कार्यकर्ता हुन्न भनेर छोड्नु पर्यो र त्यो शक्ति नेपाललाई केन्द्रमा राखेर अब नेपाल अगाडि बढाउने भनेर चाहिँ सहमति गऱ्यो भने चाहिँ उचित निकास चाहिँ बरु यो हुन्छ। यतातिर हामी जानै पर्छ। यसको लागि प्रचण्डले म कम्युनिस्ट होइन भन्नुपर्छ, राजाले म विष्णुको अवतार होइन भन्ने चाहिँ सार्वजनिक अभिव्यक्ति दिन पर्यो। राज संस्थाका पालामा पहिला भएका गल्तीहरू यी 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 थिए, यसरी यसरी भए, यसका कारणहरू ये थिए। अब चाहिँ हामी त्यसरी होइनौँ, नेपाली जनताको साझा संस्थाको रूपमा राज संस्था राखौँ भन्ने गरेको एउटा नयाँ सहमति बन्यो भने अनि राज संस्था भए के फरक पर्छ त?
गोविन्द बोहरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
सत्ता समीकरणले राज संस्था पुनर्स्थापनाको कुरा गर्यो होइन, अब थोरै कुरा अब अलिकति हाइपोथेटिकल है, भविष्यको संरचना। राज संस्था पुनर्स्थापना भयो भने यो गणतन्त्रको स्वाद चाखेका जनता, पत्रकार होइन, सबै संरचना भनौँ न, सरकारकै संरचना पनि अब ज्ञानेन्द्र सरकार हजुर मौसुफ भन्नुपर्ने त्यो अवस्थामा आउँदा चाहिँ कति असहज होला। अहिले त यस्तो फ्रिडममा बाँचेको मान्छे सङ्कुचित हुँदैन।
अब यसरी बुझ्न पर्यो। अब राजनीतिक रूपमा गणतन्त्रको स्वाद चाखेकै भन्ने हो भने त यहाँ उत्पीडित परिवर्तनकारी जनताले त केही पनि पाएनन्। उनीहरूले पाएको त विदेश जान, एउटा एक छाक खानको लागि पनि, परिवार पाल्नको लागि पनि विदेश जान पर्ने नै भयो, होइन? यसको मात्रा कति थियो भन्दा गणतन्त्र आइसकेपछि झन् बढेको देखिन्छ। सङ्घीय संरचना अन्तर्गत जुन कार्यहरू अहिले भइरहेका छन् झन् यो गरिब उत्पीडितै बढी पीडामा परेको देखिन्छ। त्यसकारण परिवर्तनकारी उत्पीडित जनताको लागि त यो गणतन्त्र चाहिँ बरु गए नै हुन्थ्यो भन्ने नै छ। अब गणतन्त्रको स्वाद चाहेको भनेको केही सीमित नेतृत्वहरूले हो, व्यक्तित्वहरूले हो। अब उनीहरूको लागि त उनीहरूले कोसिस गर्ने कुरा रहिरह्यो, होइन? अब मात्रै यहाँ उत्पीडित नेपाली जनता कसरी सङ्गठित हुन्छन् भन्ने कुरा हो। अब राजतन्त्रको कुरा, फेरि राजतन्त्रमा पनि त त्यत्तिकै नेपाली जनताले चाहिँ पीडा बेहोरेको हो, होइन? यहाँले भन्नुभएको जस्तो ज्यू हजुर, उनीहरूको चाहिँ आशीर्वाद बेगर के पनि गर्न नपाइने। यो एक हिसाबले चाहिँ गणतन्त्रको विकृति एकातिर भयो। गणतन्त्र आएको जग भनेको चाहिँ गणतन्त्रले खास उत्पीडित परिवर्तनकारी जनतालाई सम्बोधन गर्न पर्थ्यो, त्यो नगरेको कारणले गणतन्त्रमाथि बढी चाहिँ प्रहार भयो, होइन, विश्वास रहेन। तर गणतन्त्रभन्दा बढी घात त तपाईँको राजतन्त्रको समयमा भएको थियो। त्यसकारण त्यही बेलाको जस्तो चाहिँ अब ज्यू हजुर गर्ने पर्ने गरी अबको राज संस्था यदि आयो भने पनि त्यो नेपाली जनताको सहमति बेगर त आउँदैन। यहाँ रुस र चिनै मिलेर निर्णय गरेर ज्ञानेन्द्रलाई अथवा कोहीलाई, कोही नेपाली व्यक्तिलाई चाहिँ उतै राजा घोषणा गरेर राजमुकुट लगाएर चाहिँ पठाएछन् भने पनि त्यो नेपाली जनताले स्वीकार्ने जस्तो मलाई लाग्दैन। त्यो राज संस्था के को लागि भन्दा यदि अब राज संस्था हुने हो भने, नेपाली जनताले विश्वास गर्ने हो भने अबको राज संस्थाको मोडालिटी कस्तो हुन्छ, अहिले नेपालले बेहोरिरहेको हाम्रो प्राकृतिक स्रोत र साधनको उपयोग कसरी हुन्छ, गरिब नेपाली जनताको चाहिँ सुरक्षा कसरी हुन्छ, शिक्षा र स्वास्थ्य चाहिँ सबैको पहुँचमा कसरी हुन्छ, होइन? अहिले पहिला हाम्रा गल्तीहरू राज संस्थाका पालामा पहिला भएका गल्तीहरू यी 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 थिए, यसरी यसरी भए, यसका कारणहरू ये थिए। अब चाहिँ हामी त्यसरी होइनौँ, नेपाली जनताको साझा संस्थाको रूपमा राज संस्था राखौँ भन्ने गरेको एउटा नयाँ सहमति बन्यो भने अनि राज संस्था भए के फरक पर्छ त? जब नेपाल विकास मूल कुरा हो नि, नेपाली जनताको गरिबी हट्नु मूल कुरा हो नि, भ्रष्टाचार अन्त्य गर्नुको मूल कुरा हो नि त।
त्यसमा यी हरेक बुँदामा म एकदम मसिनो गरेर छलफल गर्नेछु होइन। जस्तो राजा भनेको विष्णुको अवतार भन्ने हुन्छ होइन, केही लेख्न पनि मिलेन, केही बोल्न पनि मिलेन। तर नेताहरू यो जो गणतन्त्र छ यसमा रहेको हाम्रो समस्या, मेन समस्या भनेको जनताको आर्थिक अवस्था सुध्रिएन, न्यायिक व्यवस्था सुध्रिएन, प्रशासन सुध्रिएन भन्ने छ कि मेन मेन बुँदाहरूमा होइन।
हो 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 हो
अब यो कुरा राज संस्था आयो भने सबैभन्दा सुरुवातमा होइन, हाम्रो सबैभन्दा ठुलो समस्या भनेको आर्थिक अवस्था नसुध्रेको, यो कसरी सुध्रिन्छ त राजा आउने बित्तिकै?
हो हो, यही भनेको मैले। आगामी राज संस्थाको जस्तै हाम्रो पार्टी नेपालले त प्रस्तावित संविधान एउटा नै बनायो नि, त्यो संविधान हामीले नेपाली जनताकोमा नै लिएर गयौँ, उहाँहरूले एक्सेप्ट गर्नुभयो। तर त्यसमा त शासकको कुरा छैन, प्रशासन सुधारका कुराहरू छन्, किसान सुरक्षित कसरी भन्ने कुरा छ, रोजगार सिर्जना कसरी हुन्छ भन्ने कुरा छ, गरिबी न्यूनीकरण कसरी हुन्छ भन्ने कार्यक्रम न छ। हो, त्यो जनताले चाहेका कुराहरू अब राज संस्थामा यदि म राजा हुन्छु भनेर कोही आउँछ भने त्यो नेपाली जनताले भनेका कुरालाई एक्सेप्ट गरेर आउनु पर्यो।
होइन भने राजा त त्यो नेपाली जनताले किन ल्याउँछ र? जब गरिबी हटाउँदैन, किसानको सुरक्षा गर्दैन, नेपाल विकासका चाहिँ योजनाहरू अब बनाउँदैनन् भने राज संस्थै किन ल्याउँछन्? र अर्को कुरा, अब राजा हुन्छु भन्ने मान्छेले यो हिन्दू अतिवादी कोणबाट चाहिँ राजा भनेको विष्णुको अवतार हो भन्ने तरिकाले नेपाली जनतालाई पहिला भनेकै कारण राज संस्था जानमा मद्दत पुगेको हो, होइन? राज संस्था भनेको त इन्स्टिच्युट हो नि, त्यो त सामूहिक निर्णय हो नि, त्यो त नेपाली जनताले प्रतिनिधित्व गरेको संस्था हुनुपर्ने ठाउँमा निश्चित दरबार र निश्चित जातको आधारमा जो जो जन्मे तिनीहरू मात्र राजा हुने त यो 21औं शताब्दीको राजनीतिक विचार हुनै सक्दैन थियो। त्यसकारण पहिला राज संस्था जानु ठिक हो। अहिले गणतन्त्रको ठाउँमा गणतान्त्रिक नेताहरूले जनताको सम्बोधन नगरेको हुनाले जनताका यी काम यिनीहरूले भनेर गणतन्त्र आउनुको एउटा मेजर मुख्य कारणै गरिब उत्पीडितहरूले अब मुक्ति पाउनुहुन्छ है, रोजगार पाउनुहुन्छ, शिक्षा पाउनुहुन्छ, स्वास्थ्य पाउनुहुन्छ, गरिबीले मर्नु पर्दैन, रोग लागेकै आधारमा उपचार नपाएर मर्नु पर्दैन भनेर आश्वासन दिएकै कारणले नेपाली जनता आन्दोलनमा सरिक भएर परिवर्तन भएको त हो। र नेपाली जनतालाई जुन आश्वासन दिए त्यो आश्वासनको ठिक विपरीत नेता मात्रै बन्ने, नेताका चाहिँ जनयुद्ध गरेका नेताका छोराछोरीहरूको हालत हेरौँ अहिले, उनीहरूको अवस्थाहरू, उनीहरू कति अपराधी काम गर्नलाई चाहिँ तल्लीन रहेछन् भन्ने कुरा त अहिले देखिएको छ। अब हुँदा हुँदा इन्डियाको नागरिकलाई नेपालमा चाहिँ उपराष्ट्रपतिसम्म बनाए, इन्डियाको नागरिकलाई नेपालको चाहिँ 3 नम्बर प्रदेशको गभर्नर अनुराधा कोइरालालाई बनाए, अहिले अरू पात्रहरू पनि त्यस्तै छन् भनेको यो नेपाली जनताले चाहेको कुरा यो होइन नि त। त्यसकारण पहिलो त राजा भनेको हिन्दू धर्मको संरक्षक भन्ने मानसिकता, त्यो राजा हुन्छु भन्ने मान्छेले नेपाली जनतामा चाहिँ चिर्नु पर्यो, त्यो मानसिकता राख्नु भएन। हामी पनि मान्छे हो, साझा, यो जनताको साझा संस्थाको रूपमा राज संस्था भन्ने त्यो जनतामा विश्वस्त पार्न सक्नु पर्यो।
साझा हुनु पर्यो।
त्यस्तो खालको राजा को होला होइन, त्यो एकातिर हो भने अर्को आगामी नेपालको विस्तृत विकासका योजना पेश गरेर त्यो चाहिँ नेपाली जनताले अनि त्यसलाई एक्सेप्ट गर्यो भनेदेखि त नेपाली जनता फेरि विश्वास गर्नु पऱ्यो भने त रातारात माओवादीलाई विश्वास गरेर चाहिँ त्यो मर्न तयार भएको जनता त अझै बाँकी छन् नि त होइन। हो, त्यस्तो खालको चाहिँ राज संस्था बन्न सक्छ। त्यो भनेको चाहिँ अब आगामी समय राजा हुन्छु भन्ने को हुन्छ उसको कुराहरू सुनौँ।
अब जस्तो आर्थिक अवस्था जो खराब छ नि नेपाली जनताको, यो भ्रष्टाचारको कारणले हो भन्ने कतिको बुझाइ छ कि? अब राज संस्था हुँदाखेरि कुनै सरकारी कार्यालयमा होइन एउटा अफिसरको रुममा छिर्नु पर्दा पनि जुत्ता खोलेर छिर्न लगाउने त्यो अवस्था थियो त्यतिखेर। अहिले त्यस्तो अवस्था नेपाली जनताले बिल्कुल चाहँदैनन् होइन। अब यो भिन्नता छ। अब भ्रष्टाचार यस्तो अवस्थामा पनि भ्रष्टाचार कम भएन भने राज संस्था आयो भने यो भ्रष्टाचार अटोमेटिकली रातारात परिवर्तन हुन्छ त?
हुँदैन। भ्रष्टाचार अन्त्य भनेको राज्यको चाहिँ नीति हो र त्यो नीतिको कार्यान्वयन हो। अब जसरी योभन्दा अबको राज संस्थामा अब भयो, यो हाइपोथेटिकल है, अहिले तपाईँले भन्नुभएको यस्तो भएको खण्डमा नै हो। योभन्दा पहिला राजा र राजखरकलाई मुद्दा लाग्दैन थियो, जसरी अहिले क्याबिनेटले निर्णय गर्यो भने मुद्दा नलागे जस्तै अहिले राष्ट्रपतिले हामीले मुद्दा लाउन सक्दैनौँ नि, क्याबिनेटले गरेको गलत निर्णयलाई चाहिँ मुद्दा लाउन सकेन होइन। अब हुँदा हुँदा राज्यको सम्पत्ति त ल जसरी हुन्छ त्यो बेलामा राज्यमा सम्मिलित भएको एउटा विभागीय अधिकारीले नै जग्गा दिएर रहेछन् र मान्यौँ, चाहे बाँसबारीको जग्गा अहिले सरकारको नाममा फिर्ता आयो, तर कति 43-44 सालदेखि 30-35 वर्ष त फोकटमा उपयोग गरेर पैसा कमायो नि, त्यसको जरिवाना त गरिएन नि बाँसबारी जग्गावालालाई। अब बाल मन्दिरको जग्गा पनि त्यही उपयोग गरे गरे अकुत कमाए, त्यो पैसा विदेश लिएर गए, त्यसकारण त नेपालमा चाहिँ उत्पादन नभएको हो नि त होइन। तिनीहरूलाई सजाय हुने व्यवस्था भएन भने अब पहिला राजाको पालामा नि राजाहरूलाई मुद्दा नलाग्ने गर्नु भएन। अब राजाले पनि गल्ती गर्यो भने राजालाई पनि सजायको व्यवस्था सहितको संविधान ल्याउनु पर्यो। नेपाली जनताले खोजिरहेको त्यहाँ हो अथवा
राष्ट्रपतिले साइन गर्ने कुनै पनि कुरा भनेपछि उनको विरुद्ध मुद्दा नलाग्ने छ होइन, राजामा पनि त्यही छ।
हो त त्यही थियो, अहिले राष्ट्रपतिमा नि त्यही छ होइन।
अब त्यही त भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ त? यस्तो
हो, त्यसकारण त हामीले राज्यको संरचना भनेको पहिला अबको संविधानमा के संरचना बनाउनु पर्यो भने राजालाई पनि छानबिन गर्ने निकाय बनाउनु पर्यो, राजा या प्रजा। जसरी अहिले अख्तियारलाई शक्तिशाली बनायो भने पनि हुन्छ, कानुनी अधिकार दिनु पर्यो नि। त्यसमा हाम्रो पार्टी नेपालले त सर्वोच्च आयोगको कन्सेप्ट निकालेको छ होइन। त्यो एउटा राजादेखि तल निर्वाचित अथवा राष्ट्रपतिदेखि तल निर्वाचित सँगै निजी प्राइभेट कम्पनीको पनि, जस्तो तपाईँहरूको नि अब मिडिया क्षेत्रको तपाईँहरूको नि एउटा कम्पनी हो होइन, तपाईँहरूको नि टिम छ, तपाईँहरूको वार्षिक एउटा कार्यविधि छ, तपाईँहरूले काम गर्न पाउने नपाउने विधान छ नि त।
अब तपाईँहरूको मिडिया सेक्टरले गर्न नपाउनु भयो भने तपाईँहरूमाथि पनि त्यो सर्वोच्च आयोगले चाहिँ छानबिन गर्ने गरी र कारवाही समेतको गर्न सक्ने अधिकार सहितको इन्स्टिच्युट चाहियो। हो, त्यो इन्स्टिच्युटको परिकल्पना अबको संविधानले गर्नु पर्यो। अब त्यो संविधानमा, अबको नयाँ संविधानमा तपाईँको अख्तियारलाई नै त्यो शक्तिशाली बनाउने हो कि अथवा हाम्रो पार्टी नेपालले प्रस्ताव गरे जस्तो सर्वोच्च आयोग राज्यको प्रमुख अङ्ग त्यो बनाउने हो कि होइन, त्यो राज संस्थामा हुने संविधानले नै त्यो व्यवस्था गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो होइन। अब सँगै भ्रष्टाचार न्यूनीकरणको लागि अहिले गणतान्त्रिक शासन व्यवस्थामा यो गणतन्त्र पनि यो बुर्जुवा गणतन्त्र भन्नुको कारण संसदीय व्यवस्था होइन। अब संसदीय व्यवस्था अन्तर्गत अहिले यो संवैधानिक सुनवाई हुन्छ। अब संवैधानिक सुनवाई त हुन्छ, तर कस्तो उल्टो भयो भने प्रधान न्यायाधीशको पनि संवैधानिक सुनवाई हुन्छ होइन त, राजदूतको पनि संवैधानिक सुनवाई हुन्छ र राज्यको अङ्ग निर्वाचन आयोग, मानव अधिकार आयोगका आयुक्तहरू बनाउँदा पनि तपाईँको सुनवाई हुन्छ होइन, सार्वजनिक सुनवाई। अब त्यही तपाईँको प्रधान न्यायाधीशमाथि महाअभियोग लाउनुपर्छ संसदको 2/3 अनि मात्र कारवाही हुन्छ भने त्यही संसदले सुनवाई गरेको एकजना सदस्य राजदूतलाई सिधै चाहिँ प्रधानमन्त्रीले फिर्ता बोलायो भने फिर्ता बोलाइन्छ, असमान भयो नि। हो, यस्तो खालको असमानता भनेको संवैधानिक अस्पष्टता भयो नि त। यसले त राज्य निर्माण गरेन, राज्यमा अस्थिरता निर्माण गर्यो। एउटै निकायले अनुमोदन गरेको चाहिँ एकजना अधिकारी प्रधान न्यायाधीश चाहिँ 2/3 हट्नुपर्ने, अनि तपाईँको संवैधानिक अङ्गका प्रमुखहरू 2/3 हटाउनु पर्ने भने त्यही निकायले चाहिँ नियुक्त गरेको भन्नु पऱ्यो नि त, स्पष्टीकरण लिएर नै राजदूत हुन्छ। अनि त्यो राजदूत चाहिँ सिधै प्रधानमन्त्री हटाउने भनेको यो अस्थिर राज्य व्यवस्थाको उपज, यो संविधानै अस्थिर राजनीतिक अवस्था ल्याउनको निमित्त बनाइयो के। त्यसकारण हामीले भनेको के हो भने तपाईँले भन्नुभएको कुरा मेजर कुरा भ्रष्टाचार न्यूनीकरणको लागि यो बुर्जुवा व्यवस्थामा, यो संवैधानिक व्यवस्थामा देखेको एउटा प्रमुख भनेको चाहिँ मन्त्रीहरू सांसदबाट बनाइन्छ क्या, सबभन्दा समस्या त्यहीँ देख्छौँ। र चुनावी प्रणाली महँगो हुनुको कारण पनि त्यही हो, हामीले भोगेर आएको थियो त होइन। जब मन्त्री हुनु पर्यो भनेपछि उसले सांसदै हुनु पर्यो, सांसद हुनलाई जसरी हुन्छ चुनाव जित्नै पर्यो, चुनाव जित्नको लागि पैसा खर्चै गर्नु पर्यो, त्यो पैसा खर्च गर्ने भनेको त अनि चाहिँ भोलि मन्त्री बनेपछि उसले उकास्ने नै हो होइन। अहिले अधिकांश चाहिँ हेर्नुहोस् ठेकदारहरूले चुनाव जितेर आउनुको कारण पनि त्यही हो नि। अब त्यो कहाँ निर्माण व्यवसाय गर्नुपर्ने, नेपाल राष्ट्रको भौतिक विकासमा त महत्त्वपूर्ण त निर्माण व्यवसाय हो नि। अब त्यो निर्माण व्यवसायमा चाहिँ लगाउनु पर्नेहरूलाई राजनीतिक क्षेत्रमा लिएर आएर सांसद बनाएपछि नेपालको विकास कसरी हुन्छ? अनि त्यहाँ भनेको जस्तो भ्रष्टाचारभन्दा बाहेक केही पनि हुँदैन कि। त्यसकारण यो संविधानै भ्रष्टाचार मैत्री देखियो, अराजक मैत्री देखियो, अस्थिरता मैत्री चाहिँ यो संविधानै देखियो भन्नुको कारण चाहिँ यहाँ हो।
अब यो भ्रष्टाचार रोक्नको लागि यदि राज संस्था पुनर्स्थापना भयो भने यो कुरामा चाहिँ उहाँहरूले विचार गर्नुपर्छ।
यसले भ्रष्टाचार रोक्दैन पर्यो। अबको राज संस्था यदि भयो भने अघि भनेको जस्तो राजादेखि तल लङ्कसम्म कारवाही गर्ने एउटा मेकानिजम चाहियो। अर्को अब मन्त्रीहरूलाई चाहिँ मन्त्री बनाउँदाखेरि विषय विज्ञबाट लिनु पर्यो। र अर्को विषय विज्ञ भनिरहँदाखेरि मैले प्रष्टता बनाएँ, संसदबाट बाहिर विषय विज्ञ मन्त्री बनाउने हो नि त। अब भोलि राज संस्थाको पालामा पहिला जस्तो राजाले फलाना आइजो भनेर मन्त्री बनाएका मान्छे विषय विज्ञ नहुन सक्छ। अब विषय विज्ञ भनेको पनि अबको नयाँ संवैधानिक संरचना के हुनु पर्यो त भन्दा हाम्रो पार्टी नेपालले गरेको प्रस्ताव चाहिँ के हो भने अहिले समानुपातिकहरूको चाहिँ टिम बनाउने भन्यो राष्ट्रिय सभालाई। हाम्रो भनाइ चाहिँ विषयविज्ञहरू जो मन्त्री हुन लायक होइन, राज्यको अङ्गका आयुक्तहरू हुन लायक, राजदूत हुन लायकहरू चाहिँ त्यो कसरी छान्ने त भन्दा अहिले एउटा निजामती कर्मचारी बन्नको निमित्त जुन लोकसेवा आयोगले जाँच लिन्छ नि, हो एउटा जाँच लिने निकाय मेकानिजम एउटा बनाउनु पर्यो, त्यो संवैधानिक व्यवस्था गरेर होइन।
टीका लगाउने व्यवस्था हुनु भएन।
होइन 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 जस्तो अहिले मानव एबिसिडी कोही प्राडा हुनुहुन्छ, एबिसिडी होइन, प्राडा फलाना फलाना फलाना, अब उहाँलाई हामीले विषय विज्ञ भनेर भन्छौँ है। प्राडा हुने बित्तिकै विषय विज्ञ होइन, कोही कामको आधारमा चाहिँ अनुभव प्राप्त गरेको पनि विषय विज्ञ हुनसक्छ। त्यसको लागि चाहिँ विषय विज्ञ अर्थात् हामीले भनेका छौँ अब राज्यको अर्को एउटा अङ्ग चाहियो प्राज्ञिक परिषद, र त्यो प्राज्ञिक परिषदमा निश्चित जाँच लिएर पास गरेका मान्छे चाहिँ प्राज्ञिक परिषदको सदस्य हुनु पर्यो हो। त्यो प्राज्ञिक परिषदबाट चाहिँ अनि बल्ल मन्त्री पनि त्यही प्राज्ञिक परिषदबाट चाहिँ नियुक्त गर्ने, राजदूत पनि प्राज्ञिक परिषदबाट नियुक्त गर्ने, राज्यका अङ्गका विभिन्न चाहिँ जुन आवश्यक हुन्छ नि त्यहाँ विशेष जाँच पास गरेर चाहिँ जो प्राज्ञिक व्यक्तित्वहरू भनेर चिनिएका हुन्छन् त्यो राष्ट्रिय सभालाई त्यस्तो बनाइसकेपछि चाहिँ भ्रष्टाचार नहुने मेकानिजम भनेको त्यो हो। अब यदि राज संस्थाको बहस हुन्छ भने अब राजा हुने को हो, यस्ता बहसहरू लिएर आउनु पर्यो र नेपाली जनतालाई चाहिँ विश्वासमा लिनु पर्यो। नेपाली जनताले खोजेको त यही हो नि त।
अब जस्तो यो केही नेताहरूले चाहिँ राज संस्था पुनर्स्थापना गरेर हामीहरू जेल जाने त होला नि भन्ने तरिकाको अभिव्यक्ति त सबै होइन, सबैले सुने होइन त्यो कुरा।
वामदेव गौतमले भन्नुभयो भनौँ न।
त्यही त राज संस्था लिएर आउँदाखेरि यो राज संस्था र अहिलेको वर्तमान राजनीतिक दल जसका प्रकरणका हजारौँ चाङ छन् होइन, अब यी अकुत सम्पत्ति कमाएकाहरूले राज संस्था पुनर्स्थापना गर्न त सजिलै मान्दैनन्। तर राज संस्था यदि होइन फर्काउने भइयो भनेपछि यो शर्तहरू चाहिँ के हुन्छन् होला?
फेरि पनि उही गणतन्त्रमा जसरी एक पक्षले प्रयोग भएको कारण उत्पीडित जनता झन् पीडामा पर्या जस्तै भोलि यो अहिले हामीले भनेका जस्ता नयाँ मेकानिजम नल्याइकन नेपाली जनताको विश्वास नजितिकन बलको आधारमा राज संस्था ल्यायो भने फेरि राज संस्थामा नि हुने त्यही हो, झन् खराब हुन्छ अबको राज संस्था। उनीहरू त जनता दोहन गर्न सबभन्दा बढी त पहिला राज संस्था हो होइन। हुँदा हुँदा हाम्रो चाहिँ नेपाल राज्य हेर्नुहोस्, पहिला राणाकालदेखि नेपाल राज्य बचाउनको निमित्त अझ मल्लकालीन बेला समयदेखि नै हाम्रो यो हनुमान ढोकामा कौशितोष खाना जो बनाइयो त्यहाँ सुन चाँदी हिरा मोती त राष्ट्र सङ्कट पर्दाखेरि खर्च गर्ने भनेर त्यहाँ हो नि त। जस्तो नाकाबन्दी पर्दा अथवा लामो समय युद्ध गर्नु पर्दा सम्पत्ति चाहिन्छ भनेर चाहिँ त्यो सम्पत्ति त्यो त दरबारमा 46 सालमा ऐश्वर्याले लिएर आएको कुरा त सर्वविदितै छ नि होइन। हो, यस्तो अवस्थामा बिना संरचना, बिना नेपाली जनताले मुक्ति पाउने संरचना बेगर, अघि भनेको नेपालको स्पष्ट दीर्घकालीन मार्गचित्र बेगर राज संस्था आयो भने त अहिलेको गणतन्त्र भन्दा नि खत्तम हुन्छ। त्यो राज संस्था चाहिँ नेपाली जनताले यो गणतन्त्र त बरु अहिलेसम्म 15 वर्ष त टिक्यो, त्यो राज संस्था त त्यत्रो 15 वर्ष पनि टिक्छ जस्तो लाग्दैन। त्यो बेलामा त सदाको लागि चाहिँ राजा हुन्छु भन्नेहरू, राजाका पक्षधरहरू मलाई चाहिँ मारिन्छन् जस्तो पनि लाग्छ। त्यो अस्पष्ट नीतिका साथ राज संस्था यदि जबरजस्ती ल्याइएको खण्डमा, नेपाली जनताको असहमति बेगर राज संस्था ल्याएको खण्डमा,
अब जस्तो राज संस्था म अन्तमा पनि छु होइन, राज संस्थाको पुनर्स्थापना गर्नको लागि यो हाम्रो सुरक्षा निकायको मनोबल चाहिँ कति बलियो देख्नुहुन्छ?
मैले अघि भनेकै कुरा हो, राज संस्थाको स्पष्ट खाका नेपाल उनीहरूले बलियो बनाउन चाहेको होइन। त्यो राज संस्थाको चाहिँ यसै गरी स्पष्ट खाका जसले नेपाल अब चाहिँ बन्छ है भन्ने त्यसले प्रष्ट रूपमा चाहिँ सङ्केत गर्यो भने त्यो एउटा ब्लुप्रिन्ट बन्यो भने चाहिँ सुरक्षा निकायले पनि सहयोग गर्छ जस्तो लाग्छ।
सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा जो कुरा अहिले भित्री कुरा भनेर जो उठाइरहेका छन् नि राज संस्था पुनर्स्थापनाको, यो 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 मुद्दा चाहिँ कहाँबाट उत्पन्न भयो होइन, कस्तो शक्ति छ, तपाईँलाई चाहिँ के लाग्छ, यो सत्य छ या फेरि प्रोपागान्डा?
यो अर्को प्रोपोगान्डा हो। यो राज संस्था बरु नआओस् भन्नु अथवा नेपाललाई नियन्त्रित अस्तित्वमा राख्नको निमित्त बनाइएका मेकानिजमहरूका पात्रहरू हुन् ती, यो जेन्युन पात्रहरू यी होइन।
गठबन्धनलाई बल दिनको लागि एउटा विषयान्तर गर्ने मुद्दा त्यसो भने
नेपाललाई नियन्त्रित अस्थिरतामा राख्न खोज्ने भनेको बढी इन्डिया हो, त्यहाँबाट अमेरिका हो, अनि उनीहरू नियन्त्रित यहाँ सरकार निर्माण गर्न खोज्ने हो। उनीहरूले चाहिँ थुप्रै किसिमका चाहिँ यहाँ संरचनाहरू बनाएर राखेका छन्। ती संरचनाहरूले अथवा है यहाँ पैसा चाहिँ खन्याएर छन्, उनीहरूलाई अब आइएनजिओ मार्फत एउटा भयो, मिडिया मार्फत पनि, काहीँ रोजगार मार्फत पनि धेरै मेकानिजम छन् तिनीहरूका, तिनीहरू मार्फत तलब दिएर ती पात्रहरू राखिएका हुन्छन्। त्यस्ताहरूले बोल्ने भाषा चाहिँ यो भित्री कुरा, यो गोप्य कुरा, यो नेपालको दीर्घकालीन नेपाली जनताले विश्वास हुने गरीको खाका नबनाउने, अनि अब राजा आउँछ, पर्सि आउँछ, भोलि आउँछ, आज राति आउँछ अब भन्ने खालको बन्छ
यो राजनीतिक समीकरण यति अचानक होइन, यस्तो अस्तव्यस्तताको बिचमा जो परिवर्तन हुँदा जो आलोचना हुनुपर्ने हो नि, त्यो आलोचना चाहिँ एमाले काङ्ग्रेसले पाउनुको सट्टा सहानुभूति पाइरहेका छन् कि स्थिर सरकार, बलियो सरकार, यो चाहिँ किन?
होइन। अरूभन्दा नि अब यहाँ नेपाली जनतामा विद्रोह गर्ने त्यो क्षमता पनि देखिएन। श्रीलङ्कामा जस्तो नेताहरूलाई खेदरे भयो भने ठिक लाउँछ भन्ने त्यो साहस नेपाली जनतामा देखिएन। अब या त युवा जति अलि सोच विचार गर्ने जति चाहिँ विदेशमा भएर हो, अब अलिकति पढे लेखेका होइन, अहिले आधुनिक शिक्षा प्राप्त गरेकाहरू सबै +2 गरेपछि विदेशै छन्। अब अलिकति बल भएकाहरू घर चलाउनको लागि पनि श्रम गर्नलाई मलेसिया खाडी मुलुक जान परेकै छ होइन। अब हामी यहाँ भएकाहरू जो हामी राष्ट्रको विषयमा चिन्तन, अब तपाईँ हामीसँगै यो तिनटै मिडियाका साथीहरू लामै समयदेखि हामी चिन्तन मनन गरेको गरेछौँ, निकास निकाल्न सक्दैनौँ, हामी सबैको चाहना छ नि त। तर किन नसकिएको भन्दा विद्रोह गर्न सकिया छैन, होइन त? त्यसकारण मलाई लाग्छ हामी अब यो आलोचना काङ्ग्रेस र एमालेको आलोचना नगरेको होइन। अब यही दलले कम्तीमा चाहिँ यिनीहरू 4 सालमा र 6 सालमा खुलेका यिनीहरू काङ्ग्रेस र एमालेहरू हुन्, अब चाहिँ यिनीहरू सुध्रिन्छन् कि भन्ने त्यो नेपाली जनतामा अहिले यहाँ हामी जति छौँ त्यहाँ लागेको हो। तर म के देखिरहेँ, यिनीहरू सुध्रिनुवाला होइन। यिनीहरू सुध्रिनु भएदेखि त्यो 72मा संविधान जारी गरिसकेपछि नै यो संविधान टिक्दैन भन्ने आधार देखा परिरहँदा त्यही बेला नै अब नेपाली जनताकोमा यो संविधान लिएर जानुपर्छ, नेपाली जनतालाई सोधेर यो संविधानमा के के बदल्नुपर्छ भनेर चाहिँ यिनीहरूको सोच आउनु पर्थ्यो र त्यो अनुसार संविधान संशोधन भएर चाहिँ नेपाल मैत्री र छिमेक मैत्री संविधान समेत यतिखेर बनेर कानुन बनेर कार्यान्वयनमा गइसक्नु पर्थ्यो। त्यसकारण अब विद्रोह गर्ने आँट नभएको एउटा, अब नआउनु मामा भन्दा कानै मामा, यो माओवादीका नि कतिपय त्यो कार्यकर्ताहरूलाई हेर्दाखेरि त काङ्ग्रेस एमालेको भन्दा चाहिँ डरलाग्दो माओवादीका कार्यकर्ताहरूले काम गरेका छन्। हेर्नु, सबभन्दा ठुलो खुल्लम खुल्ला अपराध गर्ने त माओवादीका कार्यकर्ता देखिया छन् कि होइन। बरु काङ्ग्रेस एमाले सुन तस्करी गरेको छ, नगरे होइन, तर यस्तो खुल्लम खुल्ला थिएन कि
चोरी गरेको छ, डाँका डालेको छैन।
हो। त्यसकारण योभन्दा काङ्ग्रेस एमालेको सरकार बनायो भने केही नयाँ नीति ल्याउँछ कि भनेर चाहिँ अब नेपाली जनताले अहिले आलोचना अलिक कम गरेको चाहिँ हो। तर यो दलहरूले गर्छन् भन्ने कुरा होइन, यिनीहरूलाई सिद्ध्याएर बरु अघि हामीले भनेको जस्तो म चाहिँ उचित के देख्छु भने पूर्व राजासहित प्रचण्डसहित हामी परिवर्तनका पक्षहरू जसले नेपाललाई केन्द्रमा राखेर बहस गर्न खोजेको छ नि होइन, त्यसको लागि त प्रचण्डले पनि म कम्युनिस्ट भन्न छोड्नु पर्यो, राजाले पनि म विष्णुको अवतार भन्न छोड्नु पर्यो, होइन त? नेपाली जनताले पनि चाहिँ यो राजनीतिक दलका चाहिँ अहिलेका यत्रा राष्ट्रघाती देशद्रोही गरेका म अब यिनीहरूको कार्यकर्ता हुन्न भनेर छोड्नु पर्यो र त्यो शक्ति नेपाललाई केन्द्रमा राखेर अब नेपाल अगाडि बढाउने भनेर चाहिँ सहमति गऱ्यो भने चाहिँ उचित निकास चाहिँ बरु यो हुन्छ। यतातिर हामी जानै पर्छ। यसको लागि प्रचण्डले म कम्युनिस्ट होइन भन्नुपर्छ, राजाले म विष्णुको अवतार होइन भन्ने चाहिँ सार्वजनिक अभिव्यक्ति दिनु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, तिनवटै टेलिभिजनमा हाम्रो पार्टी नेपालको तर्फबाट पनि हार्दिक धन्यवाद।